हेलो विद्यार्थी भाइ बहिनीहरू, welcome to easy technology. आजको यस भिडियोमा तपाईहरुसँग कक्षा 12 को इक्जाम रुटिनको बारेमा कुरा गर्छु। जस्तै कि हेर्न सक्नुहुन्छ कम्प्युटर स्क्रिनमा मसँग तपाईको जुन छ कक्षा 12 को इक्जाम रुटिनको जुन छ पुरै फुल PDF file छ। म तपाईलाई पुरै जुन छ स्टेप बाइ स्टेप सबै कुरा एक्सप्लेन गर्छु र केही त्यस्तो इम्पोर्टेन्ट कुरा म तपाईलाई आज यो भिडियोमा बताउने छु, जसले के हुन्छ तपाईको इक्जाम तयारीमा धेरै के हुन्छ हेल्पफुल हुन्छ। भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहोला। जस्तै कि हेर्न सक्नुहुन्छ, अब यहाँ भनेको छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 र 11 भनेको जुन छ सानोठिमी भक्तपुर कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका जुन छ इक्जाम रुटिन तपाईको कक्षा यो कक्षा 12 को लागि मात्रै हो। धेरैजसोले भन्छ सर कक्षा 11 को र 12 को सँगै के हुन्छ पब्लिस हुन्छ, बट त्यस्तो छैन। आजको दिन फाइनली कक्षा 12 को मात्रै के हुन्छ पब्लिस भएको छ, कक्षा 11 को यसमा समावेश छैन। कक्षा 11 को चाहिँ तपाईको अलि पछि आउँछ है। ओके, जस्तै यहाँ भनेको छ राष्ट्रिय परीक्षा बोर्डद्वारा मिति 2083 1 महिना 14 गतेदेखि सञ्चालन हुने कक्षा 12 को साधारण प्राविधिक परम्परागत धारतर्फका नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बर सुरुका दुई अङ्क 79, 80, 81 र 82 हुने परीक्षार्थी मात्र, मतलब जुन 78 सालका थिए तिनीहरू अब इक्जाम दिन पाउँदैनन्। ओके, परीक्षार्थीहरूको वार्षिक परीक्षाको समय तालिका तपसिल अनुसारको मिति र समयमा हुने भएकोले सम्बन्धित समयको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भने ठ्याक्कै जुन कक्षा 12 को इक्जाम हुन्छ वैशाखमा, वैशाखको 14 गतेबाट के हुन्छ सुरु हुन्छ तपाईँहरूको इक्जाम। ठ्याक्कै कसैले भन्थ्यो 11 गते हुन्छ, कसैले भन्थ्यो 8 गतेबाट सुरु हुन्छ, कसैले भन्थ्यो तपाईँको वैशाखको लास्टमा हुन्थ्यो, बट त्यस्तो केही पनि छैन। जबसम्म तपाईँले अफिसियल स्टेटमेन्ट हेर्नुहुन्न तबसम्म तपाईँ यताउति कुरालाई तपाईँले ध्यान दिन हुँदैन। सो राम्रोसँग हेर्न सक्नुहुन्छ यहाँ, जस्तै कि तपाईँको ठ्याक्कै सोमबारदेखि सुरु हुन्छ वैशाखको 14 गतेबाट। सुरुमा तपाईँ कम्पलसरी इङ्ग्लिस भयो, त्यसपछि संस्कृत भयो रचनाहरू, त्यसपछि अर्को जुन छ बुद्ध एजुकेसन भयो, त्यसपछि अर्को छ उर्दू भयो, त्यसपछि कम्पलसरी नेपाली तपाईँको सेकेन्ड डे हुन्छ। ओके, मङ्गलबार तपाईँको 15 गते छ कम्पलसरी नेपाली र सोसल स्टडिज भन्ने जुन छ, यो तपाईँले के हुन्छ टेक्निकल जुन छ स्ट्रिमतिरको लागि है। ओके, त्यसपछि फेरि बुधबार 16 गते कम्पलसरी इङ्ग्लिसको जुन छ फर पार्सियल स्टुडेन्टको मात्रै छ यसमा है, ठिक छ। पार्सियल जुन छ इक्जाम तिनीहरूको लागि मात्रै छ। अर्को छ फेरि बिहिबार हेर्न सक्नुहुन्छ, बिहिबार छ तपाईँको सोसल स्टडिज भयो, लाइफ स्किल फर जनरल स्ट्रिमको लागि जुन छ, त्यसपछि कम्पलसरी म्याथमेटिक्स, जसले म्याथमेटिक्स पढिरहेको छ कम्पलसरी म्याथ हुन्छ त्यो हुन्छ, फिजिक्स भयो टेक्निकल स्ट्रिमको लागि। त्यसपछि अर्को जुन छ सेम त्यस्तै शनिबार, फेरि शुक्रबार र शनिबार तपाईँको के छ ग्याप छ यसमा है, ठिक छ। 18 गते र 19 गते तपाईँको ग्याप हुन्छ। फेरि 20 गते छ आइतबार संस्कृत भाषा छ, ठिक छ। त्यसपछि अर्को जुन छ अकाउन्टिङको जुन छ इक्जाम, जुन एकाउन्टको इक्जाम हुन्छ कुन दिन हुन्छ ठ्याक्कै आइतबार। यो भनेको एकदम राम्रो सङ्केत हो विद्यार्थीहरूको लागि, जुन म्यानेजमेन्ट पढ्ने विद्यार्थी हुन्छन् तिनीहरूलाई एकाउन्टमा अलिक बढी फोकस गर्नुपर्छ कक्षा 12 को। सो 2 दिनसम्म तयारी गर्नलाई के हुन्छ राम्रो के हुन्छ टाइम पाएका छन्। यो एकदम राम्रो त लगभग गुड न्युज हो विद्यार्थीको लागि जुन म्यानेजमेन्ट पढिरहेछन्। जुन म्याथमेटिक्स पढिरहेछन् टेक्निकल जुन छ स्ट्रिमतिरको लागि उनीहरूलाई पनि धेरै के हुन्छ राम्रो सपोर्ट हुन्छ यसमा, जुन ठ्याक्कै 2 दिनको के हुन्छ 18 गते र 19 गते के हुन्छ यिनीहरूले राम्रोसँग तयारी गर्न पाउँछन् मजाले। ओके, त्यसपछि अर्को छ फिजिक्सको जुन छ सेम क्वेसन छ सोमबारको दिन, अर्को दिन लगभग 21 गते सोमबार फिजिक्स भयो, केमिस्ट्री हुन्छ, रुरल डेभलपमेन्ट भयो, नेपलिस लिगल स्ट्रिम छ, त्यसपछि अर्को सिस्टम छ, अनि त्यसपछि पेन्टिङ भयो, त्यसपछि तपाईँको जुन साइकोलोजी भयो, हिस्ट्री छ, अनि त्यसपछि जेन्डर स्टडिजहरू छ, त्यसपछि अर्को छ हस्पिटालिटी म्यानेजमेन्ट भयो, जुन होटल म्यानेजमेन्ट पढिरहेछन् बच्चाहरू तिनीहरूको लागि पनि के हुन्छ लगभग ठ्याक्कै सोमबार हुन्छ। ओके, लगभग जति पनि यहाँ सब्जेक्ट दिइरहेछन् लगभग हेर्न सक्नुहुन्छ सबै के हुन्छ 21 गते सोमबारको दिन हुन्छ। नेक्स्ट अर्को छ इकोनोमिक्सको इक्जाम ठ्याक्कै हुन्छ अर्को दिन मङ्गलबार 22 गतेको दिन के हुन्छ इकोनोमिक्सको हुन्छ। त्यसपछि टुरिज्म एन्ड माउन्टेनिङ छ, त्यसपछि अर्को छ मार्केटिङ भयो, त्यसपछि अर्को जुन छ योग भयो, त्यसपछि भोकल इन्डस्ट्रियल छ, त्यसपछि अर्को छ Civil and Criminal Law and Justice छ, त्यसपछि अर्को जुन छ तपाईँ कल्चर भयो, फेसन डिजाइनिङ छ, फिल्म एन्ड डकुमेन्ट्री छ, जति पनि यहाँ लगभग यहाँ देखाएको छ सबै के हुन्छ लगभग तपाईँको 22 गतेको दिन के हुन्छ इक्जाम हुन्छ मङ्गलबारको दिन। ओके, त्यसपछि बुधबार गएपछि फेरि के हुन्छ ओपिटी इङ्ग्लिस जुन छ या केमिस्ट्री पढ्ने जुन बच्चाहरू हुन्छन् जनरल लको स्ट्रिमको लागि। अर्को जुन छ यहाँदेखि जनरल सर्जरी एन्ड रेडियोलोजीको लागि त्यसको लागि छ मेडिकल सेक्टरमा जुन पढ्छन् बच्चाहरू तिनीहरूको लागि ठ्याक्कै बुधबार के हुन्छ इक्जाम हुन्छ। ओके, नेक्स्ट अर्को त्यस्तै जान्छौँ भने हामी बिहिबार ठ्याक्कै वैशाखको 24 गते म्याथमेटिक्स, त्यसपछि अर्को छ एप्लाइड म्याथमेटिक्स जुन छ बिजनेस म्याथमेटिक्स भयो, त्यसपछि ह्युमन राइट्स छ, त्यसपछि अर्को छ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्सहरू छ। यो सबै के हुन्छ तपाईँको लगभग कुन दिन हुन्छ बिहिबारको दिन। जति पनि यहाँ इक्जाम देखाएर सबै लगभग के हुन्छ तपाईँको बिहिबारको दिन वैशाखको 24 गते हुन्छ। त्यसपछि अर्को 25 गते गएपछि के हुन्छ तपाईँको बायोलोजी भयो, एजुकेसन एन्ड डेभलपमेन्ट छ, त्यसपछि जियोग्राफी भयो, अनि लिगल ड्राफ्टिङ हुन्छ, सोसियोलोजी हुन्छ, त्यसपछि आयुर्वेद भयो, फेरि बिजनेस स्टडिज हुन्छ, पोलिटिकल साइन्सहरू भयो। यिनी सबै जति पनि इक्जाम यहाँ लगभग सब्जेक्टहरू सबै कुन दिन हुन्छन् शुक्रबार वैशाखको 25 गते। फेरि त तपाईँ ठ्याक्कै 26 गते के हुन्छ तपाईँको शनिबार परेछ, त्यो दिन छुट्टी हुन्छ।
ओके, त्यस्तै फेरि तपाईँहरू हेर्न सक्नुहुन्छ कम्प्युटर साइन्स छ, त्यसपछि फेरि इन्डस्ट्रियल क्रप प्रोडक्सन छ, स्विच गेयर एन्ड प्रोटेक्सन छ, त्यसपछि mechanic of structure and visual प्रोग्रामिङको बारेमा तपाईँको हुन्छ इक्जाम ठ्याक्कै 27 गते हुन्छ। फाइनल तपाईँको इक्जाम 27 गते के हुन्छ गएर सकिन्छ। कुन दिन सुरु हुन्छ? 14 गते सुरु हुन्छ एन्ड 27 गते गएर के हुन्छ फिनिस हुन्छ। ओके, अब यसमा केही तपाईँको हुन्छ रुल्स रेगुलेसनहरू यहाँ भनेको छ, जुन म तपाईँलाई के हुन्छ अर्को भिडियोमा बताउँछु, जुन जान्नै पर्ने कुरा छ, एकदम इम्पोर्टेन्ट टपिक छ यो। यो तपाईँले राम्रोसँग ध्यान दिनु भने तपाईँको इक्जामबाट बाहिर निस्किन पनि पर्छ, त्यो तपाईँले राम्रोसँग ध्यान दिनु होला। म तपाईँलाई के हुन्छ केही जुन छन् टपिक्सहरू अझै पनि म तपाईँलाई केही कुरा एक्सप्लेन गर्छु पछि गएर, नेक्स्ट भिडियोमा तपाईँलाई के हुन्छ केही टिप्सहरू पनि दिन्छु। प्रत्येक भिडियोको अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस्, भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला र साथीभाइहरूलाई पनि के हुन्छ च्यानलको जुन छ लिङ्क सेयर गर्नु होला। साथीहरू भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, thank you so much, all the best सबैजना विद्यार्थीहरूलाई।